आइहालेँ म, आइहालेँ म, त्यसरी हिँड्ने मान्छे होइन म। खाने भनेपछि खाने, हिँड्ने भनेपछि हिँड्ने।
अब खाना खाने बेला भयो। ल,
किलो भयो क्या भात पनि।
च्याख्ला भात।
पहेँलो पकाएपछि पहेँलै हुन्छ भात हाम्रो। गीता, त्यही बेला धबाट बाउलाई रिस उठ्दा होला फेरि। बाउलाई ध गौ त बेसरी।
होइन, म बस्नु। खाना खाना आइहाल्यो अहिले।
भाउजूले भाँडा माझिदिने भनेको छ त। म
मम्मीले नुहाइदिन्छ।
दाजुले नुहाइदिन्छ, म कान्छाले म लुगा धुन्छु। ऊ भएपछि त चाहिँ ऊ पर गएर खा त।
दिनु न भाउजू चम्ची।
रिस उठ्छ अनि यिनीहरूको नाला है यति भयो। तँलाई हात धुनु अल्छी लाग्यो भने
त्यही गर्नु।
जसले जसले पायो उसैले खाने। ल आशिकालाई पस्केँ है, जो आयो त्यसै खाने हो। बाबा, यो तिम्रो
उमेशको त्यहीँ दिनु भयो।
अलिक बाक्लो भएको छ है।
भ्यालु भने के हो बाबा?
भ्यालु भनेको निश्चित हुँदैन, यता हो कि उता हो कि थाहै हुँदैन, थाहा छैन भन्दा पनि हुन्छ, अनुमान हुँदैन, अनुमान छैन।
खोइ जयराम चाहिँ?
जयराम, खाना आइजाऊ।
पर कोठामा भएको मान्छे म बोलाउँछु।
मिठो भएछ सिस्नो।
अहिले तातो हुन्छ, चम्चा लैजा।
ऊ जयराम आयो, जयराम चोर नुहाइदिन्छ अरे उसले।
छिराएको। अच्छा, मैले त उयो हो।
मम्मी सिस्नु।
के खाने?
थप थप थप।
अनि यहाँ मम्मी हाल्नु।
अनि यो त
खाइ चाहिँ सक्नुपर्छ है।
एक थाल खाएँ है।
अब आएको आयो एउटा जेरीमा।
नयाँ लुगा लगाएको।
त होइन।
यी दाउरा भन न है, ल के गर्ने हो यस्तो माथि चिसो दाउरा। लैजा कान्छा, ल चम्चाले स्याप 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 खाने होला फेरि।
स्याप स्याप स्याप, आराम से। सिस्नु भात, सिस्नु भात।
लु लैजा।
दुई थाल को खान्छ?
नानीले त अस्ति दुई थाल खाँदै थियो भिडियोमा। हो।
होइन, दुई थाल।
ए,
कस्तो छ नानी?
के भात हो यस्तो?
मिठो छ।
सुनको भात भाइ।
तपाईँको खोटाङतिर नि खान्छन्?
उता पनि खाइहाल्छ नि गएर।
ठिक है, ठिक है।
खाउ हाले जस्तै भएछ, मैले अलिकति आँटा हालिदिएँ।
खाउँ खाउँ, गाउँले हो।
मम्मीले टिम्बुर हालेको रहेछ त है।
हातले खानुपर्छ नि गाउँले।
हाल्नुपर्छ त, पेटको किरा मर्छ त। टिमुर हाल्छन्, के के हाल्छन् त, औषधि हुन्छ।
गाउँले।
हात अलि फोहोर हुन्छ क्या, धुँदा नि जाँदैन।
सेलेक्क ऊ खाने, सलक्क चामलको भात खाने खालि।
डोलमालाई।
गाउँले खाउँ गाउँले।
साथीभाइहरू।
नानीले पिटाइ खान्छ, त्यही हो।
त्यो अघि भनेको काट्ने।
नबोल्नु नबोल्नु। उमेशलाई पस्केँ अब मैले।
ल ल, पस्किराख्नु।
मलाई चाहिँ अरूभन्दा नि घाम जान्छ भन्ने छ क्या उ त्यहाँ माइलोको दैलोमा लुगा छाप्छु बरु।
जाँदैन। अस्ति मैले 11:30तिर धुन लाग्यो।
अहिले पनि 11:30 चाहिँ कति भएन होला त, सोध त।
भएन होला, भएन होला।
अहिले पो होला घाम लागेको।
मलाई पोलेर सिस्नुले
यो त होस् गरी अघाउन आँटेपछि त यसलाई भात दिएर हुन्छ है। थाहै भएको कुरा हो मलाई।
यति थाप्नु न मम्मी।
ती राख, ती राख, त्यो खा खा खा, अनि खाइ नसकेको बरु म खान्छु त्यसमै। ल खाँदा खाँदै छोडेँ हेर्न, तरकारी पनि थापेँ पनि।
मिठो लागेन होला।
नम्बर वानमा च्याख्ला भात मिठो नहुन्छ।
कस्तो काटा हो, दारी काट्नुहोस् बुढाजी,
बाजे दारी काट्नुहोस् जानुहोस्,
आई कस्तो
बुढाजी भन्ने बाबुजीले के कसले?
खाने कि के
नभए ऊ जस्तो लाग्छ। तिमीहरूलाई के भएर खान मन लागेन, फेरि त्यही सर्छ कि?
सर त दाँत दुख्यो क्या, मुखमा हाल्दै भन।
अँ ए
एकपट्टि दाँत सुरुमा दुख्यो,
सिस्नु जयरामले उडा। मेरो जुठो खाँदैन भन्छ, नानी खाइदिएछ छोराले, जुठै हालेको छैन।
अगाउँदै माग्न जाने भन्छ।
काठमाडौँ गएर हेर्ने।
ऊ छ यहीँ नानी।
जम्मा युट्युब त बाहिर देखेर थाहा भइहाल्छ, कुन हेर्ने कुन नहेर्ने, त्यो नामबाट पनि थाहा हुन्छ।
किन
जम्मै खोतलेर कस्तो रहेछ कस्तो रहेछ हेरिराख्नै पर्छ।
किन जाने भएर
हाम्रो यहाँको यो बढाइ चढाइ छैन, उनीहरू अन्तबाट आएको थियौँ, अलिक धेर बढाइ चढाइ हुन्छ।
अँ
बाबा त आज खुसी भयो।
अचम्मको के जाति भनेर लेखेको हुन्छ, भरे हेर्दै जाँदा के म त हो त्यस्तै धेरैचोटि।
अँ यसो न्यु मात्रै
अस्ति त्यो इको इन्टरभ्यूमा परेको छ।
एकजना जिन्दगीमा पानी नखाने बुढो भनेर राखेछ, हेर्दा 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 भरे त जुस खाँदो रहेछ, किन मोही खाने जुस खाने पानी नखाने।
नमस्ते गर,
नमस्ते
दुई हात जोड।
नमस्ते।
एकछिन है, अलिकति अझै। ए
के अरे
ल तिमी
एउटै हो, एउटै त हो।
कसलाई भने?
युट्युबमा क्या
अब खानासाना खाएर नि यहाँ साथीभाइहरू, यहाँ साथीभाइ गाउँले के छ, छिमेकीहरू छन् यहाँ।
गाउँले ठिक छ। म चाहिँ काठमाडौँवासी हो।
यहाँ मम्मी चाहिँ हो बसिरहेछन्।
यो चाहिँ काले हो मेरो छोरो जयराम, यो चाहिँ सेते हो उमेश।
ए सुकु भाइ के छ केटो?
सानो भाइ यहाँ छ, खोइ कहाँ
एउटा हाम्रो मेरो साइला दियोरको छोरा चाहिँ यहाँ सुतेको छ।
हिँडेको बनाएर ल्यायो नागरिकता?
यी
भाइ सुतिरहेछ
ल
एकछिन घाम तापेर म चाहिँ
हाम्रो निश्चल भाइ।
खुट्टा ठिक भयो?
लुगा धोएर यसो घाम तापौँ भनेर निक्लेको।
खुट्टा ठिक भयो?
हाम्रो ऊ माथि हो अपरेटर भाइ। ठिक भयो नि हो कान्छा, खुट्टा ठिक भयो? ए ल ल ल गजब भयो।
अस्तिको के अरे, अस्ति डोजर लड्दाखेरि खुट्टा
अलिकति क्र्याक भएको थियो,
फ्र्याक्चर भएर रुँदै थियो नि, त्यही केटो चाहिँ अहिले अलिक ठिक भएर आएछ।
अहिले ठिक भएछ, आइसक्यो काममा भाइ चाहिँ। लु बाख्रा ल्याउँ हामी। लु लु साथीभाइ, साथीभाइ, ओइ है साथीभाइ के हो,
केमा अनि
सानो गल भए त गाड्दै ल्याउनु हो नि त। यहाँ किला ठोक्ने ठाउँ छ क्या, पोहोरकै हुन्छ कि यहाँ मुनि बाँधिदिउँ नि, यहाँ बाँध्नु
सुई सुई खाँबै खाँबै लिएर आउने हो।
बाख्रा ल्याउन त चाहिँ।
त्यो फुकाएर टाकटुक बाख्रा चाहिँ त्यो एउटाले समात लिएर आएको न।
यो चाहिँ हाम्रो खैरी गाई यहाँ सुतिरहेछ। अब ब्याउन लागेको छ है यो गाई चाहिँ हाम्रो। कहिले ब्याउँछ कि कहिले ब्याउँछ गाई?
अहिले ब्याउँछु भनेर बोल्छ ऊ, तँसँग तँदेखि
बोल्छ होला मसँग। ए गाई कहिले ब्याउँछ ब्याउँछ गाँठे, दुध खाउँ भनेको त। ओ गाई कहिले ब्याउने? हँ ओ गाई कहिले ब्याउने त? ऊ माथि हो बाटो बनाउँदैछ नि यहाँ।
ठेकदारले लगेर काट्ने भए हामी नि एक धाती खान तयार छौँ।
यी हाम्रो अनुष्का राई, आशिका राई, ए अनुष्का कार्की, आशिका कार्की त राई होइन, अनि के होला कार्की हो। आज त खुब राम्री भएछ आमामा, कोरी बाटी चिटिक्क परेर हँ सिँगान तान्दै।
चिसोमा त आइहाल्छ नि अलिअलि।
तिमी चाहिँ के छ हाल खबर?
एकदम ठिक छ।
ठिक छ? घाम ताप्दै आमा नन्दा भाउजू पुरा यहाँ। यहाँ हाम्रो भाउजू चाहिँ नन्दाको स्याहार सुसार गर्दै हुनुहुन्छ।
तपाईँको चाहिँ भाउजू हो?
धन्यवाद भाउजू भन्न नि।
भाउजूले
के ल्याएको?
दादालाई बिहे गरेर भाउजूलाई होइन, भाउजूले चाहिँ लिएको।
यस्तै छ है साथीहरू गाउँघरको रहनसहनहरू होइन हजुर। माथि यहाँ बाख्रा सार्दैछन् मम्मी र भाइ चाहिँ।
सानो पाठो त आफै आउँछ छोड्दै, त्यो कालो चाहिँ पाठो छोड्दै
खसी चाहिँ अब बेच्नुपर्ने हो। कति हजार आउँछ?
कसो गर्नु
कति हजार आउँछ? 30,000?
30,000 आयो त म त्यही खसी मात्रै पाले भइगयो
कति 20,000?
होला। गर्नु हुँदैन,
20।
20-25 आउँछ।
पैसा गर्नु हुँदैन।
ए ठुलो खसी छ यो चाहिँ, बेच्यो भने 20-25 हजार त आउँछ है गाठी। बेच्नु न हौ, पैसा नभएको बेला।
म पनि जानुपर्छ यस्तो मलाई एकछिन बाख्रा बस्नु त्यसरी जाऊ, यहाँ बाख्रा सारेको
बाजे कहाँ त गए? कहाँ जानुभयो बाउ? यहीँनिर यस्तो घाम छ, त्यहीँनिर अँध्यारो भइसक्यो।
धेरै बेर त बस्छ नि, 2 वर्षसम्म चाहिँ बस्छ।
बाख्रा ल्याए मम्मीले। बाख्रा
आइज आइज आइज,
बाख्रा पनि धेर छन् के आमामा, कहिलेको गरी। आमा सरहरू पुरा बाटो बनाउनु हुँदैछ अब
कसले घाँस काटेर हाल्न भइसक्यो
माथि। ल ल ल ल ल खोर खोर ल ल ल ल ल।
पाटी हो।
त्यो चाहिँ खसी हो रातो चाहिँ। बाख्रा नि धेर के, बाख्रा धेर।
गोलै नभने त
हुन्छ कि हुन्छ, अलि पोहोर बाँधेको थियो यहाँ हामीले, डोबै छ नि। अन्त गोलो बाँध्यो भने चाहिँ घाँस गोल्नु सजिलो हुन्छ नि। बाख्रा फेरि म समाउँछु
खै म ठोक्छु हौ बरु,
है त, त्यहाँ बाख्रा हिँड्छ नि,
ड्याम कि ड्याम म ठोक्छु। नभए
ठुलो देख्यो गर्ने
गाउँले, ओ गाउँले छिमेकी साथी क्या हो, को आयो?
सोनु निदाइसक्यो सोनु।
ठेकेदारको बाई
ठेकदार हिँड्दैछन्। हजुर
घाँस पिट्टिकै नखुवाउने जाउँदैछ।
बाँध्दैछन् बा। सकेन? हेलो स्याहार सुसार
स्याहार सुसार सकेपछि फेरि दाउरा खोज्न जानु पर्यो सुकेका। ऊ जयराम नै जान्छ,
बिहानै उठेर काम गर्ने,
साथी म त खेताला खोज्न जान्छ, फोन गर्नु पर्यो राजालाई।
आलु खोज्ने, खेताला खोज्ने, आलु खोज्ने।
यहाँ अहिले ऊ बालाको जस्तो उहाँहरू त त्यत्रो ठुलो देखिन्छ त,
ठुलो भइसक्यो।
हल्लाउँदैछ अहिले
फोन पाएँ भने
मजाले मोबाइल पनि गर्छ नि आजको दिनलाई त।
फोन छोडिराखेर जाउँ भनेको।
नदिएको मजाले के को
अँ मलाई भए त कसो पो गर्थेँ, अझ छेरेछ हौ, के भयो खालि छेर्ने रहेछ,
चुटाइ खुवाउनु पर्छ त्यसो भयो भने त।
ओहो गाठे चिसोले होला,
सिसा नै होला त्यो खोरतिर तुरु छेरेछ।
खोर पनि चिसो छ।
अब छेरी फेरि दुब्लो भइहाल्छ यो।
लाने मान्छेले भए त।
त्यो भुटेको मकै पनि लिएर आएको।
उनको स्वेटर कहाँ जाने? घुम्न जाने केटा हो? लो लो जाऊ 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 जाऊ,
हुन्छ,
हिँड्यो होला, काम छैन यहाँ।
तलतिर गएर बेड सेड खाएर आउनुपर्छ।
उता उता जानु हो
केटाहरू चाहिँ यहाँ घुम्नु जाने र अब यहाँ हाम्रो अनिस जयराम
तल्लो आइज।
ल जाऊ जाऊ जाऊ, वाट्सएपमा फोटोहरू पठाइदिए है बुढोलाई।
कुन फोटो फेरि?
हँ,
कुन फोटो?
के भन्दै थियो? भन्दै थियो होइन?
नेहा खोइ त नेहा।
र आशिका मिसले चाहिँ यहाँ, आशिका म्याडमले चाहिँ यहाँ, आशिकाजीले चाहिँ यहाँ मकै भुट्नु हुँदैछ।
मलाई चाहिँ फेरि मकै एकदम धेरै मनपर्छ फेरि मलाई नै।
मकै एकदम मनपर्छ अरे उहाँलाई, त्यही भएर भुट्नु भएको।
एकदम एकदम मकै त म एक मुठी पनि खान सक्छु, खाएँ भने दिनमा जति खाएँ म नजाउँदिनँ।
नततिकन हालेको,
तताएर हालेको नतती होइन त, तातेरै लगाएको।
कराई नतताई।
नतती भन्नु लागि।
के गर्नुभयो हजुर? अनुष्का म्याम नमस्ते है, नमस्ते है हजुर, नमस्ते हजुर।
नमस्ते। भनेपछि म सुन्दिनँ।
के अरे फोन? कसको फोन हो? कसको फोन हो?
को देखिरहेको
को देखे? ए
डन्ठीहरू निस्किएको जति भयो।
उठा बुढी भुटा मकै खाउँ कर्याम कर्याम,
बुढा गीत त फेरि उस्तै आयो त, त्यही खालको हो
त्यस्तो गीत सुनेको छ?
सुनेको पहिल्यै जमानामा।
कर्याम कर्याम ए उठा बुढी भुटा मकै खाउँ कर्याम कर्याम, लै लै ए लै लै।
गीत चाहिँ अलिक राम्रो राम्रो गाउनु न हो, सुन्नु सुन्नु जस्तो लाग्ने।
तिमी गाउ त लु हो नि।
त्यस्तो गीत त म त हग्नु गाउँ जाँदा पो गाउँछु त्यस्तो गीत चाहिँ।
खै त फुल उठेको, खै त, खै त बुट्टु
फुल उठ्दैन यो मकैको, म फुल उठाउने होइन क्या,
फुल उठेको मिठो हुन्छ होइन?
नउठेको पनि मिठो हुन्छ, मलाई नउठेकै अलिक कमालो हुन्छ। चुरुम चुरुमको
आया मेरो किचन।
मकै पड्क्यो। आमामा
मलाई चाहिँ यस्तोकै मिठो हुन्छ हौ मकै। हता ढले ढले किराँती ढले भन्छ नि गीत पनि मलाई आउँदैन।
बा आउनुभयो, बा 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 बाबा मकै भुटेर देऊ है बाबालाई।
मम्मी आउनु भयो, मम्मी आउनु। सुई ढ्यान कुद्दै आउनु न।
कुद्दै आउनु यहाँ जाडो भएको बेलामा।
दादा पनि गरम दादा खोले।
मजा लाग्यो ल। ल।
गाई गायो
बाँधेको।
बिहायो भनेको
भरे भ्याउँछ भरे।
साँच्ची हो मम्मी।
गजबले मकै चाहिँ पाक्दैछ एकदम फुल उठेर बुट्टु टक टक हुँदै।
विगत बनाइरहेको।
गोबर ल्याप ल्याप बनाएको। ल ल म लाइदिन्छु ल आइपुग्छ ल।
के खाने?
मलाई यहाँ
चिउरा खानु न मकैमा।
चिउरा पनि खानै मन छैन, तातो पानी चाहिँ खाने म यो अनुष्का तातो पानी खुवाउनु। जाऊ बाउ
पुग्छ अब त है,
ओ बा।
अलिकति भोटाउनु।
मकै त पुग्छ,
होस् होस् भट्टी भुट्नु फेरि भुट्नु हुँदैन, सकिन्छ।
सकिन्छ।
तातो पानी मलाई तातो छ।
अन्त मास्ता पोको चाहिँ ल्यायो त, मास्ता पोको ढुङ्गा हेरौँ यहाँ ऊ भएको बेला उज्यालामा ढुङ्गा पुरा छन् जस्तो छ त्यसमा।
अलिकति मात्रै गल्लो भयो।
हो भुटेको यस्तै खाइयो, केलाउनु पनि पर्छ फसफस, यसो उडाएको मात्रै रहेछ। ल यति चाहिँ यहाँ भट्टी साथी निस्कनुपर्छ। अनि फेरि केलाएर के जानु खोइ, यस्ता छन् यी सब।
भटमास, मकै भटमास।
हिँड्नलाई मर्न आँटेछ हतार त्यसो।
मैले यत्रो भोट्नु र
ल
भोट्नु ठाउँमा त भोट्नु पर्छ। यो त
किन
घाँस काट्न नखेतालामा आउँछ कि बसेर आउँदैन घाँस, केटा भएकै बेला
दादा कहिले जान्छ?
भोलि नै जान्छ नि त पाए त।
के ए
अस्ति दसैँ बेला ज्योतिले नै सबैलाई नदिएर गाई लगाइराखेको इच्छा हुन्छ त्यही छोड्दै झिकेर पाउँदैन
भटवास भटवास भटमास भटमास।
एक घन्टामा हुन्छ होला है।
जाडोमा मकै भटमास चाहिँ दामी हुन्छ होइन बा? गजब हुन्छ नि।
हुनलाई दामी
के खान्छन् त कचौरामा के त्यो थालमा
मगाली मुनिको त्यो फुल नउठेको हो त्यस्तो।
मकै फुल उठ्दैन भन्थे हिजो मलाई, फेरि आज चाहिँ फुल उठेको नउठेको छैन।
हो, त्यो सेतो कलर भन्दा फुल उठेको अलिक राम्रो हुन्छ।
फुल नउठेको त तल अहिले दाँतमा फुलिने एरमा पिन्नुपर्छ, अलिकति खोर्सानी पिन्नुपर्छ, त्यही हालो झोल हालो भइगयो भने उति मगमा तेल छ। सेलामा नि खाइयो बुढी भएपछि मकना खै हिँड्ने त अनुष्का चाहिँ कहाँ गयो?
कहाँ गएछ चाहिँ अनुष्का?
गरेको नि त राम्रो मान्छे भएर एक वर्षदेखि पो अनिखेर अलि ए मान्छे चिनेर पो।
कति हाल्ने? एक चम्चा
अँ एक चम्चा।
यति।
भित्र मात्र गएको थिएँ, भित्र मात्र गएको थिएँ, भेटिहाल्छ नि छोरी।
नुलेर बिटको गाई
आफूले
पो पर्छ, 300 हो कि 400 पर्छ त्यसलाई। त्यसै त आउँछ होला।
सबै खाइसकेको छ पोखी। अब कतिवटा छ भने 1 2 3 4 5 6 7 8 9 10, ठ्याक्कै 10वटा।
भात खाँदैछन् मम्मी, बिहानको भात पानी सोल्दार बनाएर।
नुन पनि लगाइदिनुपर्छ कि? अब ठिकै भयो। भात चाहिँ लाउनुपर्छ,
ऊ भाउजू यो आगोमा
खतम हुन्छ।
बिहे गरेर तिमी त साथै जुनी मेरो
मकै।
रहर लागोस् न उता मिठाई,
हिर्चेको डर लागेको छ यो।
त्यो मिठाई त्यो भित्र धोक्रो तान्ने नि यही रहेछ नि मिठाई खोल्नलाई। मैले त्यस्तो गरी राम्रो गरी लगाएको धोक्रो।